रियल इस्टेटको बिजनेसमा राम्रो फाइदा हुने लोकेसन भनेको वरिपरि बस्ती अथवा कुनै पनि कुराको सम्भावनालाई देखाउनु पर्ने हुन्छ। मैले हजुरलाई यो भिडियो हेर्दाखेरि यसो वरिपरि हरियाली जङ्गल जङ्गल जस्तो देख्नुहुँदैछ होला, तर त्यो होइन है। यो भिडियो भनेको चाहिँ सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 11 को वडा कार्यालय छेउको प्लटिङ हो। यो हजुरले जुम गरेर देखाउँदाखेरि चाहिँ वडा कार्यालय त्यहाँ पहेँलो भवन त्यहाँ देखिएको छ है। र यहाँनिर छेलिँदो रहेछ। यो बाटो 20 फिटको प्लानिङ पहिल्यै हामीले पेबल्स लगाइसकेका छौँ भने यहाँदेखि नजिकै हजुरले रहेको प्रस्तावित मात्रै होइन, शिलान्यास पनि भइसकेको 1 नम्बर प्रदेशको प्रदेश स्तरीय अस्पतालको यो पुरानो भवन हो। यहाँभन्दा उतापट्टि चाहिँ नयाँ भवनको लागि शिलान्यास कार्यक्रम 2 वर्ष अगाडि नै भएको छ। नेपालको राजनीतिक अवस्थाले गर्दा अहिले यहाँनिर बनेको छैन। यो हेर्दाखेरि झाडी झाडी देखिए पनि राम्रो गाउँ भएको ठाउँ हो। हजुरले यहाँ हेर्दै हुनुहुन्छ होला, यो देखिएको उतापट्टिको जग्गाहरू भनेको बेलेपुर चोक हो। यहाँबाट विराट चोक, विराटनगर घिनाघाटको हाइवे पर्दछ भने एउटा राम्रो चोकहरूमध्येको बेलेपुर चोक पनि पर्छ। यहाँनिर 5वटा टुक्राहरू जग्गा बिक्री गर्न बाँकी रहेको र वरिपरि सबै घरहरू बनेको कारणले गर्दा सानो पैसामा चोक छेउमै सबै प्रकारको सुविधा, बोर्डिङ छेउमै, हाइवे छेउमै, बजारको व्यवस्था छेउमै, वडा कार्यालय छेउमै भएको ठाउँमा हजुरले घर बनाएर बस्नको लागि जग्गा खरिद गर्न चाहनुहुन्छ भने यो उत्तर पूर्व फर्केदेखि यतापट्टि र उत्तर पूर्व फर्केको सहित यो गाडी भएको सहितको जग्गा हजुरले डाइरेक्ट पास गर्न अथवा किस्ताबन्दीमा पनि लिन सक्नुहुन्छ है। त्यस भएर मलाई हजुरले यो स्वर सुनि नै राख्नुभएको होला, म राजन भट्टराई। यो जग्गा डाइरेक्ट बेच्नुपर्ने र पास गरेर राखेको 2 वर्ष भइसक्यो। राम्रो तरिकाले बढेको पनि छ यहाँ जग्गा। फेरि किन यति हतार गरेर बेच्दै हुनुहुन्छ भनेर चाहिँ नसम्झिनु होला है, किनकि हाम्रो यो पैसा त रियल इस्टेटको बिजनेसमा चाहिन्छ नै होइन, त्यही भएर हामीले पैसाको लागि जग्गा बेच्न आँटेका छौँ। यहाँबाट तल हजुरले देख्दै हुनुहुन्छ त्यो गेट, यो गेटबाट छिरेपछि यो गाडी राख्नेको जग्गाहरू हजुरलाई हामी बिक्रीमा ल्याएका छौँ। सम्पर्क गरेर हजुरले बैना गर्न सक्नुहुन्छ, पास गर्न सक्नुहुन्छ, फाइनेन्स पनि गर्न सक्नुहुन्छ। Thank you very much.